एकपटक भए पनि आफ्नो श्रीमानलाई एयरपोर्टमा छोडेर रुँदै रुँदै घर फर्केको छ। मेरो गीत तिनीहरूको लागि हो। मेरो गीत तिनीहरूको लागि जो विदेशमा गएर दसैँमा घर आउन पाएनन्, तिनै साथीहरूको लागि मेरो गीत हो। त्यसैले सुरुवातमा एउटा गीत गाउन चाहन्छु, मैले दसैँमा निकालेको थिएँ। यो संसारै मायामा चलेको छ, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर र। यो गीतबाट म आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर मलाई आशीर्वाद दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। Thank you so much. Track number 1 बजाइदिनु होला।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसा मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो, सबैजना प्लिज। फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर गाउँघर सम्झी रुन्छु म धर। गाउँघर सम्झी रुन्छु म धर। पछि अचानक भिजा आइदिन्छ। हेर्नुहोस् हेर्नुहोस्, ए ठुला तेरो भिजा आयो, पर्सिको फ्लाइट छ, जान लाग्ने दाम 80,000 हो, भोलि 80,000 लिएर मेडिकल गर्न काठमाडौँ आएस् भनेर अचानक फोन आउँछ। अब भोलि काठमाडौँ जानु छ, पैसा खोज्ने कि, अब यता घर परिवारको मन बुझाउने कि, नुहाइ धुवाइ गर्ने कि, हाम्रा दाजुभाइलाई असाध्यै पिर पर्छ हेर्नुहोस्। अनि हाम्रा श्रीमतीहरू पनि कस्ता हुन्छन् भने एक वर्षसम्म चाहिँ बुढाको भिसा आएन भनेर सराप्ने, ल बुढाको भिसा कहिले आउने छ र, सबैले विदेश गएर कमाइसके, मेरो बुढा लैमुत्तो भनेर गाली गर्ने। अनि भिसा आउनको दिन चाहिँ रुने, ए भिसा आएछ मेरो बुढो पनि जाने भयो, एक्लै पर्ने भयो, ल हेर्नुहोस्। अनि अचानक भिसा आएपछि ज्यान नुहाउन पनि नपाइकन म भर्खरै विदेश गएर आएँ, धेरैवटा देशमा गएको छु कार्यक्रममा। अनि प्लेनमा भेट्छु मैले, नुहाउँदा पनि ननुहाएका, गनाउने ज्यान लिएर विदेश जाने, अनि दसैँमा छुट्टी आउने बेला चाहिँ मग्न बसाउँदै आउने। त्यही भएर मैले एउटा गीत लेखेको छु, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइर फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो बसायो। असाध्यै रमाइलो झ्याउरे गीत छ, तपाईँहरू नाच्न रेडी हो? ओके, ट्र्याक नम्बर 2 बजाइदिनु होला। हे लाहुरैबाट छुट्टीमा आएको जहाजै चढेर, ए सानै थियो जाँदा नचिन्ने भइछौ हर्लक्कै बढेर। के कसो हो? बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, कोही बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, कोही बढेछ, बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, कोही बढेछ, बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, कोही बढे। रमाइलो भएको छ कि छैन हो? प्लिज सबैजना यता अगाडि अतिथिज्यूहरू।
कसो हो? हे लाहुरे जाँदा गनाउँदै गएको बसाइ र फर्केछ होइन र? हे बसायो रेलीमै बास्नाले मलाई फसायो, कोही बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, कोही बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, कोही बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, कोही बसायो। Okay, thank you. Thank you. रमाइलो भएको छ। र अगाडि बस्दैछुहरू, यो स्पेसली यो ठाउँ चाहिँ तपाईँहरूको लागि बनाइएको हो। यदि मिल्छ भने नाच्दिनु होला यसो, आफ्नै गाउँको भाइ हो, के फरक पर्छ र। सबैजना यहाँ केही फरेन पाहुनाहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हेलो, नमस्ते, good evening, welcome to Myagdi, thanks for being here, have enjoy please. र सबैजना प्लिज नाच्दिनु होला। अर्को एउटा गीत छ, यो गीत चाहिँ मैले गाएको होइन, पशुपति शर्मा र सम्झना भण्डारीले गाउनुभएको, मैले अभिनय गरेको गीत हो। यो प्रकाश सपुत भन्नेले गीत पनि गाउँदो रहेछ, असाध्यै राम्रो नाच्दो पनि रहेछ है भन्ने हल्ला चलेको एउटा गीत छ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। असाध्यै राम्रो गीत छ। अगाडि यति धेरै दिदीबहिनीहरू हुनुहुन्छ, स्पेसली दिदीबहिनीहरूको लागि, एकछिन एकछिन, स्पेसली दिदीबहिनीहरूको लागि यो गीत गाउन चाहन्छु। यदि मिल्छ भने अगाडि आएर नाच्दिनु होला। र जो जो नाच्न मिल्दैन अगाडि उभिरहनु भएको छ, तपाईँसँग मोबाइल छ, मोबाइलमा लाइभ छ, सबैले एकचोटि मोबाइलको बत्ती बालौँ प्लिज। एकदम राम्रो, यस्तो राम्रो देखियोस् कि फोटो खिच्दा पनि मोबाइलको बत्ती बालौँ, ताकि बत्ती बाल्न पर्दैन यो गीतको लागि। ट्र्याक नम्बर 3 बजाइदिनु होला। Okay, are you ready? आहा, सबैजना एकचोटि मोबाइल बालौँ त, मोबाइलको बत्ती प्लिज। आहा, यस, दिदीबहिनीहरू आउनु पऱ्यो, स्पेसली दिदीबहिनीहरू। आहा आहा, अझै अझै मोबाइल खोइ मोबाइल। हे म्याग्दीको यो महोत्सव मेलामा नाचौँ गाउँ भेट भएको बेला के कसो हो? म्याग्दीको यो महोत्सव मेलामा नाचौँ गाउँ भेट भएको बेलामा मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा, बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। प्लिज सबैजनाले मोबाइल प्लिज बत्ती बाल्नु पर्यो हो। यस, हे टाढा हुँदा मनले मन छुन्छ र यसै गरी भेट कहिले हुन्छ र?